विगतका सरकारहरूभन्दा यो चाहिँ नयाँ सरकार पनि हो, त्यो अनुसार कतिको फरक
होइन, बिच फरक, बजेटको मोडेलिटी पुरै फरक छ। विगतमा पहिला भूमिकाहरू बनाएर बजेट ल्याइन्थ्यो, यसपल्ट त सिधै सर्टकटमा जुन निजी क्षेत्रले माग गरेको थियो, जस्तो भन्सारका दरहरू व्यापक कटौती गरिएको छ।
यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा।
उहाँहरूको योजना आएको छैन, उहाँहरूले बजेट अहिले सुनाउँदाखेरि त तुरुन्तै कति महिनामै नै भएन व्यवस्थापन गर्ने नै भन्नुभयो, तर यो यति सहज कुरा पनि छैन हैन।
गाह्रो हुनेवाला छ नि भोलिको दिनमा।
तर मानवजी यस्तो चाहिँ हुँदैन रहेछ। त्यस बेला पनि हामीले स्मरण गर्ने हो भने जब 48 सालमा बजेट थ्रु भएको थियो, प्रतिपक्षीहरूले त्यस बेलाका कम्युनिस्टहरू प्रतिपक्षीमा थिए, स्पष्ट बहुमत ल्याएको थियो, गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला प्रतिपक्षीहरूले पनि सेम यस्तै भन्थे कि जुन तपाईँले अहिले भनिरहनु भएको छ महत्त्वाकाङ्क्षी भयो, च्यालेन्जेस छ, कार्यान्वयन गर्न गाह्रो हुनसक्छ भन्ने भनेपछि प्रतिपक्षीहरूले चाहिँ प्रायः त्यही नै भन्ने प्रचलन चाहिँ सुन्दै आएका छौँ कि हामीले।
अब यस्तो हिजो प्रतिपक्षहरू पुराना थिए, उनीहरूले एउटै शैली बोले एउटै भयो भन्ने मान्छे त अहिले नयाँ आउनेले त नयाँ गर्नु पर्यो नि त।
र यसरी टिप्पणी गरिनु स्वाभाविक हो। यो बेलुन फुले जस्तो धेरै फुलेको छ, 21.5 खर्बको बजेट आयो भन्दै गर्दाखेरि भन्नु स्वाभाविक हो। ऋण पनि धेरै लिइँदैछ भन्नु पनि स्वाभाविक हो। तर के भुल्नु हुँदैन भने विगतमा ऋण लिएर घिउ खाने प्रचलन अत्याधिक धेरै भयो।
दुई तिहाई बहुमतको सरकार छ, राजनैतिक स्थायित्व छ, जसले गर्दाखेरि नीति तथा कानुनहरूमा संशोधन गर्न उहाँलाई धेरै सहज हुन्छ। निजी क्षेत्रको आत्मविश्वास बढेर जुन हिसाबले बढाउनु भएको छ, बढ्न गयो भने यो लक्ष्य पुरा गर्न त्यति असहज हुँदैन। तर अब के छ, कार्यान्वयन पक्ष पनि जुन लक्ष्य आशय लिएर उहाँले बजेट ल्याउनु भएको छ नि, कार्यान्वयन पक्ष पनि त्यही हिसाबको हुनु पर्यो। धेरै कुराहरू अहिले नीतिगत आइरहेछन्, हामीले विस्तृत विश्लेषणको लागि आर्थिक ऐन पनि हेर्नुपर्ने हुन्छ। तर समग्र रूपले हेर्दाखेरि आजको बजेट एउटा अहिलेको अर्थतन्त्रलाई 7% आर्थिक वृद्धि दरको जुन कुरा गर्नुभएको छ र 6%को महँगाई दरमा सीमित राख्ने कुरा गर्नुभएको छ, त्यसलाई यदि सहज ढङ्गले मौद्रिक नीति पनि त्यही हिसाबको आयो भने यो लक्ष्य पुग्न त्यति गाह्रो हुँदैन। तर के छ, शिथिल अर्थतन्त्रबाट निजी क्षेत्रको आत्मविश्वास आउनु पर्यो। निजी क्षेत्रलाई आर्थिक गतिविधि विस्तार गर्न सहजीकरण पनि हुनु पर्यो, त्यो अति अहिलेको आवश्यकता हो।
विगतका सरकारहरूभन्दा यो चाहिँ नयाँ सरकार पनि हो, त्यो अनुसार कतिको फरक
होइन, बिच फरक, बजेटको मोडेलिटी पुरै फरक छ। विगतमा पहिला भूमिकाहरू बनाएर बजेट ल्याइन्थ्यो, यसपल्ट त सिधै सर्टकटमा जुन निजी क्षेत्रले माग गरेको थियो, जस्तो भन्सारका दरहरू व्यापक कटौती गरिएको छ। हामीले माग गरेका थियौँ अन्तशुल्क, नेपाली उत्पादन र आयातमा अन्तशुल्क लाग्नु हुँदैन, अन्तशुल्कको दरहरूमा व्यापक कटौती गर्नुभएको छ। आयकरका दरमा 10 लाखको माग गरेको हौँ, 10 लाखको आयकरको छुट दिनुभएको छ। अन्य धेरै अन्य करहरू पनि अब हामी विस्तृत हेर्छौँ छुट। यसबाट त सुरुवातै एउटा निजी क्षेत्रलाई उत्साहित गर्ने तरिकाले सुरुवात भएको हो। विगतको प्रस्तुतिमा र अहिलेको प्रस्तुतिमा यो धेरै फरक छ।
चेम्बरको आँखामा बजेट पास कि फेल छ?
होइन, चेम्बरले त धेरै कुराहरू माग गरेको अहिले सुन्दाखेरि पर्यो। अब तपाईँले सोध्नुभएको प्रश्नमा पास कि फेल भन्दाखेरि त विस्तृत कपी जाँच नगरिकन त भन्न सकिँदैन नि त। तपाईँको पहिला आर्थिक ऐनहरू
र कार्यान्वयनको पक्षमा चाहिँ कसरी जान्छ सरकार?
कार्यान्वयनमा पनि कस्तो छ भन्दा हामीले तयारी गरेर हाम्रो क्षमताहरूको अनुसारको कुरापट्टै यसलाई राखेको पनि हो। अब त्यो चिजमा चाहिँ सबैजनाले एउटा मिहिनेत गरेर गर्नै पर्ने छ होइन। यही वर्षभित्र सकाउने भनेर हामीले लगभग मेजर प्रसारण लाइनहरू 15वटा जतिको लक्ष्य ल्याएका छौँ। किन अहिले तपाईँहरूले विद्युत आपूर्तिको हेर्नु भने हावाहुरीमा ढल्ने, कुनै ठाउँमा अलिकति कम भोल्टेजहरू हुने समस्या चाहिँ पहिलाको तपाईँको त्यो रुग्न भइसकेका प्रसारण लाइनहरूलाई चाहिँ स्तर उन्नत गर्ने चिजहरूमा चाहिँ अलिक बढी फोकस गरेका छौँ। किन भन्दा ऊर्जा र यो विद्युतको प्रवाह भनेर चाहिँ तपाईँको कस्तो भन्दाखेरि कुनै पनि कल कारखाना गर्नलाई त अलिकति सुनिश्चित गर्नुपर्ने कुरा छ नि त होइन। सो त्यसमा अब हाम्रो लागि पनि यसले एउटा एकदम राम्रो मार्गदर्शन पनि गरेको छ। यो वर्षभित्र सम्पन्न गर्ने, ऊर्जा प्रवाह अझ विश्वसनीय बनाउने, गुणस्तरीय बनाउने
समग्र बजेट कार्यान्वयनको पक्षमा के हुन्छ सरकारको त्यो काम चाहिँ?
गर्ने होइन, गर्ने। अब मैले भने यो ऊर्जा त अहिलेको 21औँ शताब्दीमा झन् सूचना प्रविधिको क्रान्तिपछि त अहिलेको पुँजी भनेको त ऊर्जा नै हो नि, डेटा नै हो नि होइन। भनेपछि त्यसमा चाहिँ सरकारले एकदमै उद्धार भएर नै भोलि युवाहरूलाई उद्यम गर्नलाई, घर गृहिणीहरूलाई पनि भनौँ न, विद्युतीय उपकरणहरूलाई प्रोत्साहन दिनलाई होइन, त्यो केन्द्रित भएर आएको छ।
महत्त्वाकांक्षी कि व्यावहारिक?
अब यसो नि, मैले भने त्यो हेर्ने दृष्टिमा भर पर्छ होइन। अब हामीले हेर्दाखेरि चाहिँ त्यो आवश्यकता अनुसार र नेपाललाई पनि 21औँ शताब्दी सापेक्ष लानलाई गर्नै पर्ने बजेट।
हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ यति बेला बजेट भाषणपछि बाहिरिरहनु भएको छ।
हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद यज्ञमणि न्यौपाने हुनुहुन्छ। मानजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
मान्छे, यसपटकको बजेट चाहिँ अलिकता महत्त्वाकांक्षी भयो, त्यसलाई कार्यान्वयन गर्नलाई अलिकति चुनौती देखियो, पुराना सरकारका कतिपय कुराहरूलाई पनि निरन्तरता देखियो, के चाहिँ फरक भयो भन्ने प्रश्नहरू उठिरहेछ। तपाईँ सत्तारूढ दलकै माननीय हुनुहुन्छ, के भन्नुहुन्छ?
पहिलो कुरा त पुराना कुराहरू त केही न केही त दोहोरिन्छन् नै, दोहोरिनुपर्छ, किनभने देश नै पुरानो हो, यसको अस्तित्व नै पुरानो छ। तर नयाँ चिजहरू पनि छन्। महत्त्वाकांक्षी भन्नुको पछाडि महत्त्वाकांक्षा राख्न पर्छ, त्यो पोजिटिभ कुरा हो र त्यसलाई पुरा गर्ने दायित्व राज्यको गर्न सक्छ। त्यसैले गर्न सक्ने कुराहरू पुरा गर्ने प्रकृतिका कुराहरू आएको हुँदाखेरि यो बजेटलाई पनि ठिक छैन कसैले भन्छ भने चाहिँ त्यो हरेक चिज उसले चाहिँ बेठिक भन्ने मानसिकतामा बस्नेले भन्ने कुरा मात्रै हो।
भनेपछि यो कार्यान्वयनमा कुनै समस्या छैन?
होइन, कुन चाहिँ ल भन्नुहोस् त, बजेटमा उठेका कुन चाहिँ कार्यान्वयन हुन नसक्ने खालका छन्?
होइन, आकार नै ठुलो भयो अरे।
एकछिनका लागि
अब अहिले विश्व बजारमा जुन किसिमको अहिले भनौँ मध्य पूर्वमा त्यो खालको भनौँ न एक किसिमको युद्ध छ होइन, अब विभिन्न खालका समस्या त विश्वले खेपिरहेको छ। यो बेलामा चाहिँ अब कर्मचारीको तलब।
राज्यले चुनौती सामना गर्छ, कर्मचारीको तलब बढायो तर सङ्ख्या कटौती गर्यो, त्यसो भएका कारणले गर्दाखेरि काम लगाउने र चाहिँ त्यसबाट लिनुपर्ने कर्मचारीबाट अप्टिमम सेवा लिने र राज्यलाई विकास गर्ने, त्यही त छ नि। हेर्नुहोस्, त्यहाँ उल्लेख भएका कृषिसँग सम्बन्धित मल उत्पादनको विषयदेखि लिएर औषधिहरू उत्पादनको कुरादेखि लिएर अब नवप्रवर्धनको सन्दर्भको बजेटिङको कुरादेखि लिएर अब विकास उन्नति समृद्धिका लागि बजेटको विषयदेखि लिएर रोजगारीका अवसर सिर्जना गर्नका लागि बजेट प्रवाह गरेको विषय, यी त नितान्त नयाँ र पुरा हुन सक्ने चिजहरू छन्। र कनेक्टिभिटीको कुरामा हेर्नुहोस्, साना बाटाहरू, साना चिजहरूलाई नराखेर राष्ट्रिय गौरवका योजनाहरूमा बजेट विनियोजन भएको छ। यसले त राष्ट्रिय केन्द्रीय सरकारले गर्ने काम त यही हो नि। सङ्घीय सरकारको बजेटमा पहिला पहिला के देखिन्थ्यो भने वडा कार्यालय र नगरपालिकाको झझल्को आउँथ्यो, तर यसपालि त साँच्चीकै राज्यको झझल्को आयो नि। यसरी बुझ्नुपर्छ है।
हस्, thank you मानज्यू।
धन्यवाद।
बजेटको प्याकेजलाई हेर्दाखेरि चाहिँ विगतको तुलनामा जुन किसिमको सरलीकरणहरू गरेको छ, डिजिटलाइजेसनको कुराहरू गरेको छ, आजको एआईको जुगमा त्यसमा पनि इन्भेस्टमेन्टका कुराहरू आएका छन्, एउटा आधुनिक पाराले एउटा केही ब्रेक थ्रु गर्ने उद्देश्यका साथ आयो भन्ने खालको कुरा आएछ।
जस्तै केही चिजहरू त राम्रोलाई राम्रो भन्न जान्नुपर्छ। राम्रो राम्रो छ केही चिज, मैले भने नि त केही चिजहरू राम्रो पनि छ, नराम्रो होइन, धेरै चिजहरू राम्रो पनि छ। तर राम्रो हुँदा हुँदै पनि भोलिको दिन पनि त हेर्न पर्छ नि त होइन। महत्त्वाकांक्षा आफूले आफूले यो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भनेर त्यसरी बजेट निकालेर त हुँदैन। बजेट भनेको त आम जनताहरूले र देशले भोलिको दिनमा यसलाई अगाडि बढाउन सक्नु। यो एक वर्षको मात्र बजेट होइन त, यो बजेट त अर्को वर्ष पनि सँगसँगै जाने होला नि त यो बजेट होइन।
त्यो त एउटा बेस भयो नि, स्टार्ट भयो।
एउटा हो, यो बेस कतिको सक्सेस हुन्छ भोलिको दिन भन्ने हो। जुन हामीले अब अहिले 4देखि 6 अरब अझै पनि हामी एक्स्ट्रा अहिलेको बजेटमा एक्स्ट्रा आएको छ, यो कहाँबाट हामीले यसलाई चाहिँ कसरी हामीले यसलाई उ गर्न फुलफिल गर्न सक्छौँ, त्यतातिरको पाटो त हेर्न बाँकी नै छ नि। हामीले हेर्ने होइन उहाँहरूलाई, हामी सरकारमा हाम्रो सरकारलाई नै गाह्रो हुनेवाला छ नि भोलिको दिनमा।
तर मानवजी, यस्तो चाहिँ हुँदैन रहेछ। त्यस बेला पनि हामीले स्मरण गर्ने हो भने जब 48 सालमा बजेट थ्रु भएको थियो, प्रतिपक्षीहरूले त्यस बेलाका कम्युनिस्टहरू प्रतिपक्षीमा थिए, स्पष्ट बहुमत ल्याएको थियो, गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेला प्रतिपक्षीहरूले पनि सेम यस्तै भन्थे कि जुन तपाईँले अहिले भनिरहनु भएको छ, महत्त्वाकांक्षी भयो, च्यालेन्जेस छ, कार्यान्वयन गर्न गाह्रो हुनसक्छ भन्ने, भनेपछि प्रतिपक्षीहरूले चाहिँ प्रायः त्यही नै भन्ने प्रचलन चाहिँ सुन्दै आएका छौँ कि हामीले।
अब यस्तो हिजो प्रतिपक्षहरू पुराना थिए, उनीहरूले एउटै शैली बोले, एउटै भयो भन्ने मान्छेले त अहिले नयाँ आउनेले त नयाँ गर्नु पऱ्यो नि त। यो त जेनजी आन्दोलनले निम्ताको यो चुनाव पछिको सरकार हो नि त होइन र? नयाँ आउने त केही नयाँ ल्याउनु पर्थ्यो नि त, सेम पुरानै किन आयो त होइन? एउटा एआई र डिजिटलाइज गर्दैमा नयाँ हुन्छ? हुँदैन नि। पुरानै पुरानै शैली छ, पुरानो चाहिँ के आयो त? आम जनताले के पायो त योबाट? आम जनताको घर दैलोभित्र के छिर्यो त? यो बजेट कस्तो बजेट छिर्यो आम जनताको? त्यो त्यतातिर हामीले हेर्ने कि नहेर्ने, त्यो एउटा पाटो छुट्टै छ नि त। नयाँ भन्नेले त नयाँ ल्याउनु पर्यो नि, पुरानै उसमा त हुँदैन नि त, हजुरको चल्दैन नि।
भनेको नेपालको इतिहासमा चाहिँ प्रतिपक्षीहरूले पनि स्वागत गरेको चाहिँ कहिले पनि सुनिएन भन्न खोजेँ मैले।
होइन, मैले भने नि त, हामी सुन्दै गर्दाखेरि एकदम राम्रो आयो, वाउ आयो जस्तो लाग्थ्यो, किनभने हामीले एउटा एक्सपेक्टेसन पनि त्यही गरेर आएको थियौँ। अर्थविदले लिएर आउने यो बजेट भनेको चाहिँ केही नयाँ हुन्छ, राम्रै हुन्छ होला भन्ने थियो। अब यस्तो महत्त्वाकांक्षी बजेट आउँछ भनेर चाहिँ हामीले पनि सोचेका थिएनौँ।
हस्, thank you, thank you ma'am. हुन्छ माननीयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
माननीयजी, यसपटकको बजेटमा चाहिँ महत्त्वाकांक्षा बढी भयो, कार्यान्वयनको पाटोमा चाहिँ अलिकति चुनौती छ भन्ने कुराहरू आइरहेछ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो ठिकै कुरा हो, बजेटको स्केल र साइज एकदमै ठुलो छ। अब त्यसका सकारात्मक पक्षहरू पनि छन् कति होइन, तर सबैभन्दा ठुलो कुरा भनेको बजेटको साइज स्केल जस्तो भए पनि त्यसको कार्यान्वयनको ढाँचा कस्तो हुन्छ, हाम्रो संरचना कस्तो बन्छ कार्यान्वयनको लागि भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसले गर्दा त्यो चाहिँ म च्यालेन्जिङ नै देख्छु। किनभने आन्तरिक रूपमा हाम्रो स्रोत छैन।
नेपालको
हाम्रो बजेटको एउटा मेजर पोर्सन वैदेशिक ऋण र आन्तरिक ऋणमै डिपेन्डेन्ट देखिन्छ र वैदेशिक ऋणभन्दा पनि आन्तरिक ऋणको चाहिँ इन्ट्रेस्ट रेट एकदमै हाई हुन्छ। भोलिको दिनमा त्यो पनि एउटा च्यालेन्जको चाहिँ फ्याक्टर बन्न जान्छ। त्यसले गर्दाखेरि अब यस्तो हो, जनताहरू फेरि पनि त्यो निराश नहुन् भन्ने हाम्रो त चाहना छ होइन, किनभने बजेटले जनताको समस्याहरू सम्बोधन गर्नुपर्ने हो। तर कतै कतै बजेटमा चाहिँ ग्रामीण भेगको चाहिँ जनताहरू, युवाहरू, ग्रामीण भेगका कुराहरू चाहिँ अलिकति नसमेटिएर हामी चाहिँ एकदमै हाइटेक, डिजिटाइजेसन, एआई which त्यो अन the other hand त्यो पनि इम्पोर्टेन्ट हो, तर नेपालको यथार्थ वस्तुपरक अनुसारको चाहिँ अलिकति नभएको हो कि, सम्बोधन गर्न बाँकी हो कि जस्तो पनि लाग्छ। यद्यपि इन्फ्लेसनलाई पनि समायोजन गरेको छ, कर्मचारीहरूको तलब पनि बढ्यो, तपाईँको यता 10 लाखसम्ममा चाहिँ 1% करले हुने भयो, त्यो मध्यमवर्गको लागि राम्रो कुरा पनि हो। तर अब यसको मा एकदमै धेरै नुआन्सेसहरू हामीले स्टडी गर्न बाँकी छ। अहिले प्रारम्भिक चरणमा हेर्दाखेरि त्यहाँ सर सुन्दाखेरि कस्तो लाग्यो भन्ने मात्रै हो। अब केही दिन छलफल गरेपछि तपाईँलाई अझ थप म बताउँछु। हस्, धन्यवाद।
हस्, thank you, thank you ma'am, thank you.
धन्यवाद यहाँहरूलाई।
रासोपा सरकारले ल्याएको पहिलो बजेट देश र विदेशमा बस्ने नेपाली मात्र होइन, विदेशीहरूलाई समेत, अन्य मुलुकलाई समेत चासो थियो र अहिले पनि छ। यो समग्र यो बजेटलाई तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ?
झन्डै झन्डै 2150 खर्ब नजिकैको 2150 अर्ब 21.5 खर्ब नजिकको बजेटले समग्र नेपाली जनतामा उत्साह थपेको छ। कर्मचारी वर्गमा एकदमै त्यो आत्मबल र उत्साह थपिदिएको छ। विशेष गरी यो 21%, न्यूनतम 21% वृद्धि हुँदै गर्दाखेरि, न्यूनतम 40,000 तलब हुँदै गर्दाखेरि, त्योभन्दा पनि मुख्य कुरा यो बजेटले उत्पादनशील क्षेत्र, उद्यमशीलता, उद्योग धन्दा र कृषिलाई औद्योगिकरण गर्ने बाटोलाई एकदमै तीव्र रूपमा समेट्ने प्रयास गरेको छ र संसारभरि छरिरहेका नेपाली डायस्पोरालाई नेपालसँग जोड्ने बाटोमा धेरै कुरामा सम्बोधन गरेको छ। यसरी समग्र रूपमा हेर्दै गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा शिक्षालाई आधुनिकीकरण गर्ने, डिजिटलाइजेसन प्रक्रिया र आइटीलाई इन्टिग्रेट गर्ने पाटोमा, त्यसपछि स्वास्थ्यलाई बिमा मार्फत सम्बोधन गर्ने पाटोमा र कनेक्टिभिटी, विशेष गरी कनेक्टिभिटीलाई पुल र राजमार्गहरूलाई चाँडो सम्पन्न गर्ने पाटोमा यो बजेटले एकदमै राम्रोसँग सम्बोधन गरेको छ। समग्रमा हामीले बाचापत्रमा, करारनामा र बाचापत्रमा बाँडेका सपना पुरा गर्नको लागि, जग बसाउनको लागि यो कोसे ढुङ्गा साबित हुनेछ भन्ने हाम्रो बुझाइ छ।
तपाईँहरू एकदमै आशावादी हुन्छ, यो कार्यान्वयनमा कुनै चुनौती छैन। तर यहाँ धेरैले के भनिरहेका छन् भने विशेष गरी प्रतिपक्षका माननीयहरूले चाहिँ महत्त्वाकांक्षी बढी भयो, पुरानै सरकारले ल्याएका बजेटहरूलाई पनि कतिपयलाई निरन्तरता पनि दियो, तर कार्यान्वयनमा चाहिँ व्यवहारिक पाटोमा चाहिँ अलिकति च्यालेन्जेस छ भनिरहेको छ।
होइन, एकदमै स्वाभाविक हो। प्रतिपक्षबाट यसरी टिप्पणी गरिनु स्वाभाविक हो। यो बेलुन फुले जस्तो धेरै फुलेको छ, 21.5 खर्बको बजेट आयो भन्दै गर्दाखेरि भन्नु स्वाभाविक हो। ऋण पनि धेरै लिइँदैछ भन्नु पनि स्वाभाविक हो। तर के भुल्नु हुँदैन भने विगतमा ऋण लिएर घिउ खाने प्रचलन अत्याधिक धेरै भयो। त्यही कारण त हामीले देखेको सपना कहिले पुरा हुन सकेन अथवा हामीलाई बाँडेको सपना कहिले कहिले पुरा हुन सकेन। योचोटिको बजेटले ऋण लिएर भैँसी किन्ने र भैँसीबाट दुध कति उत्पादन गर्ने, दही कति उत्पादन गर्ने र घिउ कति बनाउने, घिउ कतिमा बेच्ने भन्ने पाटोसम्मलाई यसले सम्बोधन गर्ने गरी बजेटले सम्बोधन गरेको छ। त्यसकारण आशावादी मात्र होइन, यो यथार्थपरक पनि छ भन्ने पाटोमा हामीले भुल्नु हुँदैन। हामीसँग ठुलो सम्भावना भएको यो हाइड्रो पावर उत्पादन र त्यसको प्रसारण लाइन बनाउने त्यो इन्फ्रास्ट्रक्चर बनाउने पाटोदेखि लिएर यसको व्यापार गर्नलाई निजी क्षेत्रसँग जोड्ने कुरा मात्र होइन, शिक्षालाई आधुनिकीकरण गर्ने, डिजिटल एजुकेसनलाई जोड्ने पाटो र त्यसपछि स्वास्थ्यलाई बिमा मार्फत सम्बोधन गर्ने पाटो, अनि कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने पाटोमा राम्रोसँग सम्बोधन गरेको छ। यद्यपि हामीसँग लिमिटेड रिसोर्स छन्, अहिले झन्डै झन्डै 21.5 खर्बको बजेट आउँदै गर्दाखेरि पनि हामीले केही हिस्सा ऋण लिने पाटोमै बेसी जोड दिनु परेको छ। तर यथार्थ के हो भने ऋण लिएर के गरियो भन्ने चाहिँ सबभन्दा महत्त्वपूर्ण अर्थ रहन्छ। अनि सँगसँगै भूमिहीनहरूको समस्या एक वर्षभित्रमा सम्बोधन गर्ने गरी बजेटले नै सम्बोधन गरेको छ।
यो सुकुम्बासीको समस्या चाहिँ
त्यसो भएको हुँदै गर्दाखेरि सरकारले जिम्मेवारी सम्हालेदेखि आजसम्म सुशासनमा उसले गरेका गतिविधि र उसले गरेका बाचाहरूलाई पूर्णता दिनको लागि तयार पारेको त्यो फाउन्डेसन, यी सबै पाटो हेर्दै गर्दाखेरि यो बजेटले जसरी सम्बोधन गरेको छ कार्यान्वयनको पाटोमा पनि त्यति नै जोड र तीव्र रूपमा अगाडि बढ्ने कुरामा हामी आशावादी मात्र होइन, विश्वस्त हुनुपर्छ।
भनेको भूमिहीन सुकुम्बासीलाई यही वर्षमा नै लगभग सेटलमेन्ट गराइन्छ।
हो, बाचा त हामीले 1000 दिनको लागि गरेका हौँ बाचापत्रमा, तर यही वर्षभित्रमा सम्बोधन गर्ने गरी बजेटले बोल्दै गर्दाखेरि थुप्रै कुराहरूको जग बसिसकेको, कानुन बनिसकेको र अब त्यसको संरचना बनेर भूमि वितरण प्रक्रियाले नै तीव्रता पाउने भएको हुँदै गर्दा सरकारमा त्यो कन्फिडेन्स देखिएको छ।
हो,
समग्र रूपमा सुशासन, त्यसपछि उद्यमशीलता, उत्पादन र उत्पादकत्व, विशेष गरी औद्योगिक क्षेत्र र त्यसपछि कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने पाटो, यी दुईटै पाटोलाई उत्पादनसँग जोड्ने गरी यो बजेट सम्बोधन गरेको छ। कच्चा पदार्थको आयात अथवा कच्चा पदार्थको उत्पादनको पाटोमा बेसी जोड दिएको छ भने सबभन्दा महत्त्वपूर्ण पाटो भनेको ट्याक्सको स्ल्याब यो 10 लाखसम्म पुर्याउँदै गर्दाखेरि अहिलेसम्म दम्पतिहरूले 6 लाखसम्मको ट्याक्स स्ल्याब पाइराखेको थियो भने त्यसलाई 10 लाख पुर्याएको छ भने अधिकतम 39%, नेपालमा सबैभन्दा बेसी यो आयमा कर लागू भयो भनेर जुन 39% भनेको थियो त्यसमा चाहिँ घटाउने कुरा पनि प्रतिबद्धता जाहेर गर्दै गर्दाखेरि समग्र रूपमा यसले ऊर्जा भरेको छ। हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, thank you.